खोलामा 17 लाख स्वाहा। आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ पनौती नगरपालिका वडा नम्बर 7 स्थित त्रिवेणी धाम अर्थात् त्रिवेणी नदी अन्तर्गतमा पर्ने पुण्यमाता खोलामा। विगत केही वर्ष अगाडि पनौती 7 स्थित पुण्यमाता खोलाको किनारमा बनाइएको फोहोर पानी जाने नालीको सदुपयोग गर्न पर्नेमा नालीको केही भाग काटी पुण्यमाता खोलामा बग्ने फोहोर पानी पठाउने प्रयास नै नगरी अनुमानित 2067तिर पुण्यमाता खोलामा बिछ्याइएको ढल निकाली पुण्यमाता खोलामा नयाँ ढल बिछ्याइएको छ। उक्त ढल ओछ्याउँदा स्थानीयले विरोध गरिरहँदा पनि त्यसको व्यवस्था गरी एकतर्फी रूपमा पनौती नगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधिहरूले आफू उपस्थित भई उक्त कामहरू गराइरहे। हामीले यसबारेमा बोल्नका लागि पनौती नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सबिन ताम्राकार र अर्का एक जनप्रतिनिधिलाई बोल्न अनुरोध गर्यौं, तर उहाँहरू बोल्न चाहनु भएन। काम सकेपछि मात्र बोल्ने बताउनुभयो। उक्त समयमा वडा नम्बर 6 का वडा अध्यक्ष भीम आचार्यलाई पनि यस बारेमा बताउन अनुरोध गर्यौं, तर उहाँ पनि यस विषयमा बोल्न चाहनु भएन। यदि त्यो काम राम्रो थियो र गलत थिएन भने उहाँहरू बोल्नबाट हट्नुभयो। वास्तविकता के हो भन्ने कुरा किन स्थानीय सामु प्रश्न पार्न सकेनन्? पुराना ढल निकालेर नयाँ ढल राखियो। पुराना ढल पनि हामी देख्न सक्छौँ। पुराना ढलहरूमा माटोले भरिएका यी ढलहरू यस्तो अवस्थामा रहेका थिए भने किन फेरि त्यही ठाउँमा पुराना ढलहरू रहेकै ठाउँमा नयाँ ढल बिछ्याइयो? जब पहिले नै पुराना ढलबाट पानी पास भएको थिएन भने के अब नयाँ ढल राखेपछि त्यो सम्भावना होला? यसमा किन ठुला ढल राखिएन, पुरानै ढल बराबरका ढलहरू राखियो? उहाँहरूको भनाइ अनुसार पुराना ढलमा मङ्गल 3वटा मात्र भएका कारण यो जाम भएको हो भन्ने भनाइरहेको छ भने यसमा हामीले 5वटा मङ्गल राखेका छौँ, अब पानी सजिलैले पास हुन्छ भन्ने भनाइरहेको छ। त्यो भने हेर्न बाँकी छ। उहाँहरूको सोच त्रिवेणी धाम अर्थात् त्रिवेणी नदी अन्तर्गतको पुण्यमाता खोलामा सफा पानी बगाउने योजना हो। के अब पुरानै स्थानमा राखिएको ढलबाट यो सम्भावना पुरा होला? त्यो भने हेर्न बाँकी नै छ।
यस्तो गरी व्यवस्था गरी बजेटको लापरवाही गरेर बसिरहेको छ। हामी यहाँ पनौती नगरको जनताहरू चाहिँ के हेरेर बसिरहेका छन्? म एउटा क्रिस्चियन व्यक्ति बोल्ने कि तपाईँ धर्म छ, यो राजनीति राजतन्त्र सबै चाहिन्छ भन्ने मान्छे पनि बोल्नुहुन्छ। यति मात्र हेर्नु, यो म अहिले आज त्रिवेणी घाटमा आएको बित्नु भएको हामी आएको। मैले यो देखेर मैले।
हो केटा हो, तिम्रो काम गरेको यो माल निकालेर हो। यो भएन हो, यो कारवाही पर्छ। यो सबै।